Oh my God guys, यो चाहिँ जस्ट फन अफ पार्ट है गाइस। एउटा कुरा थाहा छ तपाईँलाई? एउटा कुरा भन्नु, कस्तो यार भन्न नै अप्ठ्यारो। हाम्रो छिमेकी दाइ के पहिला गएछ नि त आज, साँच्चै भनेको हो। कसले गर्दा भन्नु थाहा छ? यो भिडियो हेरेपछि थाहा हुन्छ के। यो एउटा दिदी आउनुभएको थियो कि भिडियो, त्यो दाइले चाहिँ भिडियो हेर्दो रहेछ एउटा दिदीको। त्यो दिदीले चाहिँ गाइस गाइस तपाईँको लिङ्ग बढाउनु छ कि डिङ्ग भन्दै आउनु भएछ भिडियोमा, लिङ्ग पनि बढाउने डिङ्ग पनि बढाउने भन्दै होइन।
हजुरहरूको लिङ्ग उठ्दैन, I got your back. अनि लामो समयसम्म जाँदैन, I got your back.
अनि दिदीले त्यस्तो लिङ्ग बढाउने डिङ्ग बढाउने भन्दाखेरि त्यो दाइले चाहिँ त्यहाँबाट किनेर युज गरेछ, पहिला गएछ दाइ, त्यो दाइ छिमेकी दाइ त। अब लिङ्ग बढाउने डिङ्ग बढाउने दिदीलाई welcome गरौँ न। दिदी नमस्कार।
सबैजनालाई नमस्कार।
चिन्नुभयो उहाँलाई? उहाँ लिङ्ग पनि बढाउनुहुन्छ डिङ्ग पनि बढाउनुहुन्छ है। उहाँको कामै लिङ्ग बढाउने र डिङ्ग बढाउने काम हो। अनि के गर्नुभएछ उहाँले भने, उहाँले अस्ति चाहिँ उहाँको घरमा समस्या आएछ। घरमा समस्या चाहिँ के भयो भने बुढा चाहिँ सानो फुच्चीसँग लागेछ लिङ्ग र डिङ्ग बढाएर। अब त्यो मैले भनेको होइन नि, फेरि उहाँले भनेको। अब यहाँ सुन्नुहोस् त।
मेरो हस्बेन्डलाई राम्ररी चिन्नुहुन्छ है, त्यो भनेको वाहियात हो कि 17 वर्षको केटीसँग लागेछ है, स्पेनिस केटीसँग अहिले।
हौ त्यो के खालको र लिङ्ग र डिङ्ग बढाउने कस्तो खालको त्यो औषधि हो? 16 वर्षको केटीलाई आँखा लाउने आफ्नै बुढोले भनेपछि त दिदीले त खत्रै औषधि दिएको रहेछ होइन त। हौ यो खालको औषधि गाइस नलाउनु है, फेरि तपाईँको पनि श्रीमानहरू हुनुहुन्छ होला, यो दिदीकोबाट औषधि किनेर फेरि नलाउनु नि। 16 वर्षको खोतेको भने त यहाँ त फेरि कानुन लाग्छ। 16 वर्ष कति कति के के भनेको सुनिन्छ, सुनेको होला नि, फेरि त्यता फेसबुकतिर नि आउला पिक्चर सिक्चर होइन, त्यो भएर। अनि दिदीलाई सोधौँ है, सोधौँ। अनि दिदी, अनि तपाईँ त अनि बुढो, तपाईँको बुढो त अर्कोसँग पहिला गएछ, अनि पहिला गएपछि तपाईँ छोराछोरीलाई सोध्दै हुनुहुन्थ्यो त बोयफ्रेन्ड बनाऊ भनेर। एकचोटि फेरि सुनौँ त, भन्नुहोस् त, सोध्नुहोस् त एकचोटि।
Can I have a boyfriend?
Yes.
Yes?
Yes.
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 What about
सुन्नुभयो गाइस? हो, अब लिङ्ग डिङ्ग बढाउने औषधि बुढोलाई लगाइदिन्छ, 16 वर्षको केटीसँग टाप हान्दैछ, टाप हानेपछि त्यही त हो नि, अब अर्को त चाहियो बोयफ्रेन्ड। अब कसलाई सोध्ने भन्ने, अब अहिलेको जेनेरेसन नै त्यस्तै छ।